यहाँहरूलाई यो पत्रकार सम्मेलनमा स्वागत छ। यो घटना चाहिँ जबरजस्ती करणी मुद्दाका फरार प्रतिवादी पक्राउ भन्ने छ। घटना विवरणमा मिति 2071 3 महिना 6 गते साँझ अन्दाजी 20:30 बजेको समयमा जिल्ला कास्की पोखरा 15 शिवशक्ति चोक स्थित रहेको क्रान्तिकारी टोलमा वर्ष 42 की महिलालाई 4जना पुरुष व्यक्तिहरूले मुख थुनी ज्यान मार्ने सम्मको धाक धम्की दिई सामूहिक जबरजस्ती करणी गरेको भन्ने चाहिँ यो घटना हो, घटना विवरण हो। पक्राउ मिति 2081 1 महिना 23 गते बिहान 8 बजे। पक्राउ व्यक्ति सङ्ख्या 1, जम्मा यसमा संलग्न व्यक्तिहरू भनेको 4जना हो, 3जना अहिले पनि फरारै हुनुहुन्छ, हामी खोज तलासमा तल्लीन छौँ। पक्राउ व्यक्तिको विवरणमा जिल्ला स्याङ्जा चापाकोट नगरपालिका वार्ड नम्बर 7 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 15 क्रान्ति टोल बस्ने वर्ष 37 का पूर्णबहादुर गुरुङ रहनुभएको छ। र यसमा सम्मानित जिल्ला अदालत कास्कीबाट फैसला पनि भइसकेको छ। सम्मानित जिल्ला अदालतको फैसला सम्मानित कास्की जिल्ला अदालतको मिति 2079 7 महिना 23 गतेको फैसलाले 11 वर्ष कैद सजाय र रु 25,000 जरिवाना तोकेको छ, जसमध्ये क्षतिपूर्ति रु 2200 पीडित राहत कोषमा राख्ने फैसला समेत सम्मानित जिल्ला अदालतबाट भएको छ। र यसमा हामीले एउटा तस्बिर सार्वजनिक गरेका छौँ। यसैसँग सम्बन्धित लागु औषध मुद्दाका फरार प्रतिवादी पनि हिजो पक्राउ गरी सम्मानित जिल्ला अदालतमा बुझाइएको छ। सम्मानित कास्की जिल्ला अदालतको मिति 2080 7 महिना 23 गतेको फैसलाले लागु औषध सम्बन्धी मुद्दामा 1 वर्ष 11 महिना 19 दिन कैद सजाय, 1,02,000 अक्षय रुपी 1,02,000 जरिवाना, पीडित राहत कोषमा 4,000 जरिवाना ठहर भई हालसम्म फरार रहेका जिल्ला लमजुङ कबोला सोथार गाविस गाउँपालिका वार्ड नम्बर 8 स्थायी ठेगाना भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 11 काउडाँडा बस्ने वर्ष 28 को जसबहादुर गुरुङलाई वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको प्रहरी टोलीले जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 12 पुरुनधाराबाट पक्राउ गरी आवश्यक कारवाहीका लागि सम्मानित कास्की जिल्ला अदालतमा उपस्थित गराएको छ। यी दुईटै घटनाहरूमा पक्राउ परेका व्यक्तिहरूलाई वडा प्रहरी कार्यालय रामबजारबाट पक्राउ गरिएको हो। र पक्राउ परी हामीले जिल्ला अदालतमा बुझाएका अभियुक्त व्यक्तिको फोटो चाहिँ हामीले स्क्रिनमा देखाएका छौँ। यी दुवै घटनाहरू अलिक पुरानो र हाइलाइट गर्नुपर्ने भएकोले पनि हामीले यो सम्मेलन पत्रकार सम्मेलन मार्फत तपाईँहरूलाई जानकारी गरायौँ। र एउटा चाहिँ फैसला भइसक्यो र अर्को व्यक्ति पक्राउ परी अर्को पनि अदालतमा बुझाएको हुनाले यस सम्बन्धी थप केही विवरण आएमा पछि तपाईँहरूलाई जानकारी गराउने नै छु। र अन्य दुईजना तिनजना जो व्यक्तिहरू जबरजस्ती करणीमा फरार हुनुहुन्छ उहाँको चाहिँ हामी खोज तलासमा छौँ, छिटै पक्राउ पर्ने आशा गर्छौँ।
जस्तो के रहेछ खास त्यो कसरी भएको रहेछ त्यो चाहिँ?
यो घटना अलिक पुरानो घटना 2071 सालको घटना हो, जबरजस्ती करणी सम्बन्धी घटना हो।
ए 71 सालको बल्ल अहिले पक्राउ परेको।
71 सालको फैसला भएर कार्यान्वयनमा आउँदाखेरि अहिले चाहिँ फैसला कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ पक्राउ परेको।
कति वर्ष अगाडिको फैसला हो सर?
यो 79 सालको
79 सालको।
79 सालको फैसला।
हजुर।
हो। यो चाहिँ फैसला 79 7 महिना 23 गतेको फैसला, जसमा 11 वर्ष कैद सजाय र 25,000 क्षतिपूर्ति जरिवाना तोकेको छ र क्षतिपूर्ति बापत 2200 चाहिँ पीडित राहत कोषमा चाहिँ राख्ने फैसला समेत सम्मानित जिल्ला अदालतबाट भएको छ।
अनि जस्तै पक्राउ परेकाबाट चाहिँ अन्यहरूको केही सूचना जानकारी तपाईँहरूले सङ्कलन गर्नुभएको छ, जस्तै तिनजना अन्यहरूको भन्नुभएको छ।
तिनजनाको हामीले सूचना लगेका छौँ र त्यसलाई हामी भेरिफाई गर्दैछौँ। भेरिफाई पश्चात हामीले सम्बन्धित जिल्लाहरूमा अथवा हामी आफै यहाँबाट टोली खटिएर अथवा चाहिँ हेडक्वार्टरसँग समन्वय गरेर पनि हामी उहाँहरूलाई पक्राउ गर्ने चाहिँ प्रयास गर्नेछौँ।
भनेपछि त प्रहरीलाई पनि 10-11 वर्ष पूर्व हो अहिले दर्ता भएको कुरा, बल्ल पक्राउ भनेपछि कस्तो अलि तदारुकताका साथ अलि त्यो बलात्कार जस्तो विषयमा लामो समय पश्चात पक्रिन सफल हुनुभयो भने त त्यो बिचको समयमा।
प्रहरीको तदारुकता अहिले देखिएर पक्राउ परेको तपाईँले भनेकै जस्तै तदारुकताका साथ खोज तलास गर्दै जाने क्रममा अहिले चाहिँ पक्राउ पर्नुभएको हो। प्रहरीहरू यस्ता यी घटनाहरू पुराना पुराना केस चाहिँ पक्राउ नपरेका केसहरू जति छन् यी चाहिँ हामीले पुराना केसहरू चाहिँ प्राय बाहिर निकाल्दै अहिले चाहिँ हामी तदारुकताका साथ यी पुराना केसहरूलाई चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ हामी लागि परेका छौँ।
जस्तै यत्रो लामो समय फैसला, लगभग 9-10 वर्षको फैसलापछि होइन, किन यति लामो समय लाग्यो सर? प्रतिवादीहरू नभएर हो फैसला हुनलाई यत्रो टाइम लाग्यो कि के देखियो त्यहाँ चाहिँ?
यो फैसला हुनुमा त अब मैले यही भन्न चाहिँ सकिनँ, अब विभिन्न कारणहरू हुन सक्छन्, तर फैसला भएको चाहिँ 79 सालमा हो। 79।
हुन्छ होला।
हस्, thank you.